चितवनको इच्छाकामना गाउँपालिका 7 र कालिका नगरपालिका 3 जोड्ने थाङखोला पुल उद्घाटनमा केही स्थानीयले अवरोध गर्नुका साथै शिलालेख तोडफोड गरेका छन्। शनिबार संविधान सभा सदस्य कृष्ण भक्त पोखरेल, भौतिक तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा उपस्थितिमा गाउँपालिकाले पुलको उद्घाटन गर्न लागेको थियो। चितवनको इच्छाकामना गाउँपालिका वार्ड नम्बर 7 को भालुमारा र कालिका नगरपालिका वार्ड नम्बर 3 को बुद्ध चोक जोड्ने पक्की पुलको उद्घाटन गर्न गएका संविधान सभा सदस्य एवं पूर्व सांसद कृष्ण भक्त पोखरेल र भौतिक यातायात तथा पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्मा कार्यक्रम स्थल नपुगी फर्किनु भएको छ। संघीय बजेटबाट निर्माण गरिएको पुलको उद्घाटनका लागि निर्माण गरेको शिलालेख समेत फुटाइएको छ। शिलालेख तोडफोड गरेपछि गाउँपालिकाले भने विकास विरोधी तत्त्वले बाटो छेक्ने काम गरेको बताएको छ। आफ्नै ठाउँको विकासका लागि काम गर्दा पनि रोक्न खोजेपछि कार्यक्रम नै स्थगित गरेको गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले बताउनुभयो। विकास विरोधी तत्त्वले पुल उद्घाटनमा अवरोध गर्दै तोडफोडमा उत्रिएको अध्यक्ष गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो, भरतपुरदेखि इच्छाकामना 7 को सिमलडा, बाखोर, भालुमारा हुँदै कालिका 3 जोड्ने कच्ची सडक पिचका लागि मन्त्रालयका सचिवलाई सडक देखाउँदै ल्याएका थियौँ। उहाँबाटै पुलको उद्घाटन गर्ने कार्यक्रम थियो, तर विकास विरोधी उच्छृङ्खल तत्त्वले अवरोध गर्यो। मन्त्रालयका सचिवलाई यहाँको भौगोलिक अवस्था र विकासका कामबारे जानकारी गराउँदै थप विकासका योजना अघि सार्ने उद्देश्यसहित पुल उद्घाटनमा आउँदा अराजक तत्त्व हाबी भएको उहाँको भनाइ छ। इच्छाकामना गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष बमबहादुर थापा मगरका अनुसार सरकारी बजेटमा निर्मित पुलमा पूर्व सांसद कृष्ण भक्त पोखरेलको नाम लेखिएको भन्दै स्थानीयले विरोध जनाएको दावी गर्नुभयो। इच्छाकामना गाउँपालिकाकी उपाध्यक्ष माया सिलवालले स्थानीयमा कुनै गुनासो भए वडा कार्यालय हुँदै पालिकासम्म खबर गर्नुपर्नेमा उल्टै विरोध जनाएर आगामी दिनमा गरिने विकासमा समेत बाटो छेक्ने काम गरेको बताउनुभयो। कुनै मजदुरले पारिश्रमिक नपाएको भए ठेकेदारलाई समात्न पर्यो, त्यति गर्दा पनि नभए निवेदन लिएर न्यायिक समितिमा आउनु पर्यो। न्यायिक समितिमा आफै संयोजक भएको जानकारी गराउँदै उहाँले भन्नुभयो, हाम्रो पालिकाका जनतामाथि अन्याय भएको छ भने न्याय दिलाउने विषयमा पालिका छ भन्ने कुरा बिर्सनु हुँदैन। सङ्घीय सरकारको 4 करोड 77 लाख रुपियाँ लागतमा 33.3 मिटर लामो मोटरेबल पुल निर्माण गरिएको हो। सडक डिभिजन कार्यालय चितवनका प्रमुख नारायण प्रसाद लामिछानेका अनुसार 2079 पुस 18 गते पुष्पाञ्जली शुभलक्ष्मी जेबीसँग निर्माण सम्झौता भएको थियो। निर्माण कम्पनीले तोकिएकै मितिभित्र 2081 जेठ 29 गते काम सकेको उहाँले बताउनुभयो। वर्षौंदेखि समस्या खेप्दै आएका इच्छाकामनावासीका लागि पुल निर्माण भएपछि बर्खायाममा यातायातलाई सहज भएको छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसी।
ल दिनु, धन्यवाद। ल दिनु हो।
थपडी बजाउनु, थपडी।
ल एउटा मामला
सरहरू सबैलाई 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 सबैलाई
दानबाबु सरलाई होइन, उपमेयर साहब
होइन, सबैलाई सबैलाई छ सबैलाई।
एउटा दिदी यता उहाँलाई
जी जी।
वडा अध्यक्षजीलाई
दाइ।
यता ए युवाहरूलाई अनि पत्रकारहरूलाई खै। त्यसै गरी डी साहब, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षजीहरू सबैमा हार्दिक नमस्कार।
काटेर गर्नु, काटेर
तपाईँहरूले बिहानै हामीलाई जो न्यानो माया गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
काटेर सुरु गर्नु।
अब हामीले यति मेहनत गरेर यो ठाउँलाई एउटा नयाँ बनाउन प्रयत्नहरू गरिरहेका छौँ। अब विशेष गरी रानी खोलाको पुलको अवस्था त्यस्तो थियो, जिल्ला समन्वयसँग कोअर्डिनेसन गरेर म आफै आएर पूजा गरेर त्यो पुललाई समयमै हामीले पुरा गऱ्यौँ। त्यसै गरी यो थानखोला पुल पनि हामीले यति धेरै मेहनत गरेर उहाँ चाहिँ सचिव नहुँदै डिजी हुँदा भेटेपछि मेरो अर्को कुनै शब्द हुन्थेन, एउटै शब्द हो थानखोला पुल। हजुरको पालामा मलाई त्यति पूर्ण गरिदिनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। बजेट विनियोजन भयो, एक फेर बनाएको नक्सा असफल भयो, फेरि अर्को नक्सा उहाँले चाहिँ कोर्न लगाएर त्यो ठाउँमा चाहिँ पुल बनाइयो। तर आज मैले सुने कि त्यहाँ चाहिँ अब कालो झन्डा के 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 गर्ने कुरा छ अरे। ठिक छ, कोही बात छैन। हामीलाई उज्यालो विकासको चाहिँ एउटा चाहिँ विरोध कसैले गर्छ भने हामीलाई त्यहाँ गएर बहादुरी केही गर्नु छैन। जनता सबैले बुझ्नु भएकै छ होइन। यो जे चिजहरू देखिया छ आज स्थानीय तह गाउँपालिकाले जे मेहनतका साथ काम गरेको छ, हामी शक्तिखोरबाट फिसलिङसम्म जाने बाटो 76 करोड रुपियाँ हालेर त्यहाँ गराइयो। गैराबारीबाट उपरानगाडी जाने बाटो बनाइएको छ। यसलाई हामी जसरी पनि चाहिँ दाखानी माथिसम्म हाम्रो जोड्ने योजना छ। गाउँपालिकाले विद्यालयदेखि सबै चिजमा जे गरिरहेछ, हामी खानेपानीको पनि योजनाहरू आगामी वर्षका लागि अस्ति म आफै आएर हामी हेरेर गएका छौँ। यी सबै चिजहरू हुँदैछ। तर विकास विरोधी मान्छेहरू समाजमा कसरी एकाध मान्छे हुँदा रहेछन् भन्ने कुराको दृष्टान्त आज त्यहाँ भइरहेको छ। कालो झन्डा के लिएर एक दुईजना मान्छे बसेका छन्, हामी त्यहाँ गएर तिनीसँग झगडा गर्ने होइन। उनीहरूको मैले माओवादीको अविनाशसँग कुरा गरेँ, त्यो सरासर गलत हो भनेर उहाँहरूले भन्नुभयो। तसर्थ म यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यात्रामा हामी नथाकी लाग्छौँ र यहाँको जनताको मुहार परिवर्तन गराएर छाड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
खेतबारी सम्झना गएर
सम्झना भयो।
अब हामी चाहिँ यो बाटोलाई कसरी कालोपत्रे गरौँ, सचिवज्यू सधैँ फुर्सद नहुन सक्छ, देशभरि हेर्ने ठाउँमा हुनुहुन्छ होइन। सचिवज्यूसँग धेरै अगाडिदेखि टाइम लिएर यहाँ चाहिँ बल्ल हामी आइपुग्यौँ।
आज सचिवज्यूलाई नै यसरी नै भेट्ने अनि त्यही आशामा हामी सबै दिदीबहिनी जम्मा भएर बसेको। विशेष गरी बाटो र पुल हेरिदिनु होला।
पुल त
थोरै भए हुन्छ हामीलाई अहिले।
पैसा
सिर्फ साथ र सहयोग चाहियो यहाँको जनताको।
पुल र यो बाटो चाहिँ जखडीमाईसम्म नै कालो पत्रे भइदियो भने हामीलाई धेरै उपकार हुने थियो भन्ने चाहिँ हाम्रो सोच हो।
मध्यवर्ती हो,
मध्यवर्ती हामी वनमा
बिचमा थोरै मध्यवर्ती पर्छ, त्यसपछि सामुदायिक बनेको छ दुईपट्टि।
7 नम्बरमा त्यस्तो उस भइरहेको छ है। अब हामी यता हाम्रो टोल फरक हुँदा हामी त्यस्तो चाहिँ हुँदैन, हाम्रोतिर चाहिँ त्यस्तो लिन परेन।
समग्र यो त्यो भन्नुभन्दा नि समग्र 7 नम्बर चाहिँ विकासमा चाहिँ अगाडि बढ्ने
हुनुपर्छ। तर त्यो टोलमा अहिले अलिकति नराम्रो खबर सुनिरहेको
हुन गयो। अब
नराम्रो खबर अब त्यस्तै दानवहरूले पुर्याए, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामीलाई थाहा पनि छैन।
के आशा लिएर बसेको छु, अहिले त्यो खबर सुन्दा त होइन कति नमजा लागिरहेछ,
नमजा भइरहेछ नि।
के गर्ने त्यसलाई, केही पनि छैन योजना।
खोइ अब के छ यहीँ तपाईँहरूले जानेको गर्ने हो, हामीले गर्ने काम गरे हो।
के नै गर्नु लाग्यो, सुख पाउँछ भन्ने छ कतिपयलाई।
के तिनीहरूलाई त्यतिकै छोडिदिने
गर्ने
कामले व्यवहारबाट हामी
त्यसलाई जोड्ने बाटो हो यो पुल भनेर भन्न खोज्यो। यही कुरा बेठिक भयो यहाँको मान्छे साथीहरूलाई भने कुन चाहिँ पार्टीले, कसको पार्टीले, हाम्रो एमाले पार्टीले अथवा काङ्ग्रेस पार्टीले, माओवादी पार्टीले गर्न खोज्यो भने यो त्यो त मलाई सोद्धा हुन्थ्यो, वडाध्यक्षलाई सोद्धा हुन्थ्यो, कसरी गर्न खोज्यो भन्ने कुरा। हामीले चाहिँ यो बाटो चाहिँ यहाँ कालिकासम्म भरतपुर जखडीमाईदेखि हिँडेको बाटो वैकल्पिक मार्गमा होइन, यता केही दुर्घटना भएर अवरुद्ध हुँदा पनि यो बाटो पनि काठमाडौँ जान सकिन्छ, यो बाटो पनि हेटौँडा जान सकिन्छ राजधानी भनेर यो बाटो देखाउन लाग्यो सचिवज्यूलाई होइन। अब यो सचिवज्यूले हामीले 3 महिना 4 महिना अगाडिदेखि यो पुल सकेदेखि सचिवज्यूलाई ल्याउने कुरा गरे हो, उहाँको टाइम नभएर बल्ल हामीले चाहिँ आज गर्न खोजेको।
होइन, हामीले सचिवज्यूलाई गर्नु मान्नु तयार छ। सुन्नु न, तर हामीले सुन्नु न, पार्टी सुन्नु न, तर सुन्नु न, यहाँ त कृष्ण भक्तको नाम सुन्नु, सुन्नु न, एउटा के त्यो तपाईँको सुन्नु न, कृष्ण भक्तको नाम देखाएर सुन्नु न, तपाईँले सुन्नु न, सुन्नु न, पहल त सुन्नु गर्नु मान्छे हामी पहल गरे हो कि सबले गरे हो, पहल कृष्ण भक्तले गरे होइन।
कृष्ण भक्तजीले यो पुलको लागि
तर सुन्नु न, एउटा गर्दाखेरि टोल सुधार थियो भन्नु न।
पुलको इतिहासमा भन्नु छ, पुलको इतिहास कृष्ण भक्तले गरेन, हामीले गरेको पुलको इतिहास सर्वदलीय समितिले
कृष्ण भक्तले होइन रहेछ, तपाईँले रहेछ। तर तपाईँहरूले फोनबाट हामीले यो काम गर्न खोजेको, तर तपाईँहरूले हामीले चित्त नबुझे अन्डरमा काम गर्नुभयो, यसमा चाहिँ म यो मान्दिनँ है भनेर त एकपल्ट फोन गरेर अध्यक्ष उपाध्यक्ष स्थानीय सरकारलाई अवरोध गर्न सक्नुहुन्छ नि त।
तपाईँले आयोजक चाहिँ तपाईँले गाउँ कमिटीलाई बनाउनु, एमाले बनाएको होइन नि त, राज्यको पैसाले बनाएको हो यो, राज्यको पैसाले,
राज्यकै पैसाले हो, कसैको
राज्यको पैसा गरे, राज्यको पैसाले हो।
तपाईँहरूले
तपाईँले गर्नु, तपाईँले गर्नु, सम्मान गर्छ हामी।
हामीले त सचिवलाई लिएर आएर यहाँ एउटा पुलको उद्घाटनको निउले संसार यहाँ हाम्रो चाहिँ विगत भूगोललाई देखाएर बजेट धेरै लिएर आएर यही ठाउँलाई चाहिँ विकास गरेर अगाडि बढ्या हो नि त हामी। यही ठाउँ किन थाहा छैन वडा अध्यक्षज्यूलाई? अनि बजेट तपाईँले
त्यो विवाद नगरौँ।
बजेट कहाँबाट आयो मात्रै भन्नु, बनायो बजेट के?
सचिवज्यूले
वडा अध्यक्षलाई सुन्नु न, वडा आफ्नो पैसा आउनु, बजेट कहाँबाट आयो त?
कृष्ण सिलवालको हुनु पर्यो।
बजेट कहाँबाट आयो? बनाउनु बजेट त आयो नि त कहाँबाट?
होइन, तपाईँहरूको त्यो चाहना हामीले बुझ्यो, तर तपाईँहरूले एकल स्थानीय सरकारलाई यो कुरो चाहिँ हामीलाई यहाँको जनतालाई मन परेन भन्न सक्नुहुन्छ नि त तपाईँहरूले के? वडा अध्यक्षज्यूलाई कहाँ यहाँ थाहा छैन? वडा अध्यक्षज्यू अस्ति मैले भनेको छु भन्नुभएको थियो नि त, हजुरको ससुरा बिरामी हुँदा मैले भनेको छु भनेर अध्यक्षज्यूले मलाई भन्नुभएको छ, विजयलाई भन्दा भनेको छु भन्नुभएको छ। यहीँ हुनुहुन्छ त, ल नभने भए भन्नु त, भनेको छैन भनेर अहिले आरोप लाउन पाइन्छ?